आइकनमा थिचेर पनि हामी वर्डलाई खोल्न सक्छौँ, जसको लागि यहाँ म टास्कबारमा रहेको वर्ड आइकनलाई थिचेर यसरी खोल्न चाहेँ। यहाँ हाम्रो शीर्षक यो खालको शीर्षक छ। यदि यो शीर्षक सम्पूर्ण पेजहरूमा यदि हामीहरूले लगाउने हो भने यस अवस्थामा यो पेजहरू सबै पेजमा हामी शीर्षकहरू लगाउन चाहन्छौँ भने त्यो अवस्थामा हिडरको प्रयोग गर्न सक्छौँ हामी। यसको लागि हामी इन्सर्टकै बारेमा हामी पढिराखेका छौँ। इन्सर्ट टेबल तथा पिक्चर्सहरू, हाइपरलिङ्कहरूको बारेमा हामीले योभन्दा अगाडिको पाठहरूमा पढिसक्यौँ भने अब हिडर फुटरहरू कसरी प्रयोग गर्ने, यसको लागि सबैभन्दा पहिले त हामी यो यदि शीर्षकमा राख्न चाहेका हौँ भने यो माथि हामी राइट क्लिक गर्न सक्छौँ र यसलाई कपी गरौँ। कपी गरेपछि हिडरमा गएर हिडरको ड्रप डाउन एरोमा हामी क्लिक गर्छौँ र यसमा विभिन्न स्टाइलहरू छन्। ती स्टाइलहरूमध्ये कुनै एउटा स्टाइल हामी रोज्न सक्छौँ। यसमा मानौ यो स्टाइल हामीले रोज्यौँ र यसमा यसरी हिडर आइसकेको छ। यसमा हामी राइट क्लिक गरेर अघिको कुरालाई यसरी पेस्ट गर्न सक्छौँ। यो माथि राइट क्लिक गरौँ र पेस्ट गरौँ। यसरी पेस्ट गरिसकेपछि यो हाम्रो शीर्षक आएको छ। यो शीर्षक हरेक पेजहरूमा, यो अर्को पेजमा पनि यो शीर्षक आएको छ, त्यस्तै अर्को पेजमा पनि आएको छ। यसरी सबै पेजहरूमा शीर्षकहरूलाई राख्नको लागि हामी यो हिडरको प्रयोग गर्न सक्छौँ। अब यसलाई हटाउनको लागि हामी यहाँ तलपट्टि डबल क्लिक गरेपछि यो माथिको हिडरको जुन एडिटर छ त्यो हट्छ। अब यस्तै गरी हामी इन्सर्ट ट्याबबाट फुटरको प्रयोग पनि गर्न सक्छौँ। इन्सर्ट ट्याबमै रहेर हिडर पछि फुटर, फुटरको ड्रप डाउन एरोमा हामी क्लिक गऱ्यौँ भने यहाँ विभिन्न किसिमका फर्मेटहरू हामी भेटाउन सक्छौँ, जुन प्री अपलोडेड पर अप्सनहरू हामी यहाँ ट्याम्प्लेटहरू हामी भेटाउँछौँ। यिनीहरूमध्ये अब कुनै एउटा मात्र पेज राख्नको लागि, जस्तो यहाँ एउटा मात्र छ भने यसमा हेऱ्यौँ भने तिनवटा, जस्तो कि प्रिन्सिपल अथवा क्लास टिचर अनि राइटर, प्रिपेयर्ड बाई, यसरी हामी विभिन्न किसिमका कार्यहरूमा नामहरू फुटरमा राख्नको लागि यसको प्रयोग गर्दछौँ भने यसरी हामी यो प्रयोग गऱ्यौँ भने यहाँ अब हामीले राख्न चाहेको के हो त्यो फुटरमा, जस्तो यदि नाम हो भने हामीले कसले यो बनाएको हो त्यो नाम हामी राख्न सक्छौँ यसरी। साथमा यसमा हामी डेट एन्ड टाइम पनि राख्न सक्छौँ, जसको लागि डेट एन्ड टाइम हामी बिचमा अथवा कुनै पनि ठाउँमा राख्न सक्छौँ। पेज नम्बरहरू पनि यसमा राख्न सक्छौँ। पेज नम्बर यदि हामीलाई चाहिएको हो भने टप अफ द पेज अथवा बटम अफ द पेज यहाँ गएर हामी यसरी पेज नम्बर यहाँ राखिदिन सक्छौँ। पेज नम्बर यसरी हामी पेज नम्बर पनि यसको ठाउँमा हामी राख्न सक्छौँ। यसपछि हामी इन्सर्ट ट्याबमै रहेर विभिन्न ठाउँमा यसमा डबल क्लिक गरिसकेपछि यदि हामी टाइमहरू राख्न चाहन्छौँ भने यो माथि यदि हामी यो ठाउँमा टाइम राख्न चाहन्छौँ भने हामीले टाइम राख्न चाहेको ठाउँमा हामी कर्सरलाई राख्छौँ। यदि कुन टाइममा डेट एन्ड टाइम हामी राख्न चाहेका हौँ त्यो ठाउँमा हामी कर्सरलाई राख्छौँ र कर्सरलाई राखिसकेपछि डेट एन्ड टाइममा गएर हामी यसरी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ हजुरहरूलाई धेरै किसिमका फर्मेटहरू, डेटको फर्मेटहरू पाउनुहुनेछ। अङ्कमा मात्र 6 महिना 6 गते 2020 भनेर यसरी पनि राख्न सक्नुहुन्छ, अथवा स्याटरडे जुन 6 2020 यसरी जुन 6 2020 यसरी कुनै पनि फर्मेटहरू हजुरलाई मन परेको फर्मेट बारसहितको अथवा हामीलाई गते मात्रको यसरी जुनसुकै फर्मेटहरू पनि हजुरहरूले यसबाट राख्न सक्नुहुनेछ। जस्तो हामी यो राखौँ, ओके गरेपछि यो आएको छ। यहाँ अहिले नेपाली फन्ट भएको कारणले गर्दाखेरि यसमा अक्षरहरू हामीले बुझेका छैनौँ। यसको लागि हामी राइट क्लिक गर्न सक्छौँ यसैमाथि र यसको फन्टहरू चेन्ज गर्न सक्छौँ। प्रिटी फन्टमा छ भने यसको फन्टहरू इङ्ग्लिसमा हामीले कुनै पनि इङ्ग्लिसमा राख्यौँ भने यसरी स्याटरडे जुन 6, 2020 भनेर यसरी डेटहरू पनि हामी यसमा इन्सर्ट गर्न सक्छौँ, डेटहरू राख्न सक्छौँ। यसपछि यो डेटहरू हामीले यसरी कुनै पनि पेजहरूमा डेटहरू राख्न सक्छौँ। यस पछाडि भने हामी इन्सर्ट ट्याबमा रहेको टेक्स्ट बक्सको बारेमा हामी पढ्नेछौँ। टेक्स्ट बक्स पनि हामी विभिन्न ठाउँमा राख्न सक्छौँ। यदि हामीहरू अक्षरहरूकै बिचमा पनि, हामी पेजको बिचमा पनि हामीहरूलाई कुनै पनि कमेन्टहरू अथवा कुनै नोटहरू लेख्नु पर्यो भने यो बिचमा हामी जस्तो कि यो ठाउँमा यदि हामीले टेक्स्ट बक्स राख्न चाहेका हौँ भने हामीले टेक्स्ट बक्समा क्लिक गर्न सक्छौँ। टेक्स्ट बक्समा विभिन्न किसिमका फर्मेटहरू, टेम्प्लेटहरू, प्री अपलोडेड टेम्प्लेटहरू पनि यहाँ धेरै प्रकारका हुन्छन्। तिनीहरूमध्ये हजुरलाई मनपर्ने कुनै एउटा टेम्प्लेट, जस्तो यो टेम्प्लेट हामी प्रयोग गर्न सक्छौँ। अब यो टेम्प्लेट यसरी यसमा हामी प्रयोग गरेर यसमा आफूलाई चाहिएका कमेन्टहरू यसमा हामी लेखेर राख्न सक्छौँ। यो टेक्स्ट बक्स यसरी युज गर्न सकिन्छ। यसको आकारहरूलाई पनि हजुरले सानो ठुलो बनाएर यसरी राख्न सक्नुहुनेछ भने यो टेक्स्ट बक्सको पछाडिपट्टि विभिन्न किसिमका फर्मेटहरू, यो टेक्स्ट बक्समा हामी क्लिक गर्ने बित्तिकै यहाँ फर्मेट अप्सनमा यो जान्छ र फर्मेट अप्सनमा गइसकेपछि यसमा हजुरहरूले कस्तो खालको यसको सेपहरू चाहनु भएको त्यो खालको सेप पनि यसमा हामी यसरी सेप फिल गर्न सक्छौँ। यस्तै यसमा सेप फिलहरू विभिन्न कलरहरूबाट पनि सेप फिल गर्न सक्छौँ। त्यस्तै सेपको आउटलाइनहरू अनि सेपको इफेक्टहरू, कस्तो खालको इफेक्टहरू हामीले राख्न चाहेको, 3D इफेक्टहरू अथवा कस्तो खालको यो राख्न चाहेको, यसरी इफेक्टहरू पनि हामी यसमा राख्न सक्छौँ। यसरी हामी यो टेक्स्ट बक्सको प्रयोग गर्न सक्छौँ। टेक्स्ट बक्स पछि हामी यसपछि यहाँ अर्को महत्त्वपूर्ण कुरा वर्ड एक्टको कुरा पनि छ। वर्ड एक्ट, यदि हामी वर्ड एक्ट गर्न चाहन्छौँ भने वर्ड एक्ट कुनै पनि ठाउँमा जस्तो शीर्षकहरू लेख्दा शीर्षकहरूलाई अत्यन्त राम्रो ढङ्गमा प्रस्तुत गर्नको लागि, कुनै पनि डकुमेन्टका हेडिङहरूलाई विभिन्न डिजाइनहरूमा राख्नको लागि हामीहरूले वर्ड एक्ट गर्न सक्छौँ। जस्तो कि हामीलाई यो वर्ड एक्ट, यदि यो हेडिङ हामी जुन हेडिङ राखेका छौँ त्यो हेडिङलाई यदि हामीहरू वर्ड एक्टको माध्यमबाट राख्न चाहन्छौँ भने हामी के गर्न सक्छौँ त भन्दा यसलाई पहिले हामी सिलेक्ट गर्न सक्छौँ र सिलेक्ट गरिसकेपछि अब यसलाई वर्ड एक्टमा बदल्न सक्छौँ हामीहरूले इन्सर्ट ट्याबबाट। जस्तो कि वर्ड एक्ट तपाईँ राख्न चाहनुहुन्छ भने वर्ड एक्ट यसरी पहिले यसलाई कपी गर्नुहोस्। वर्ड एक्टमा हामी यो राख्न चाहन्छौँ भने यसलाई पहिले कपी गर्नुहोस् र त्यसपछि इन्सर्ट ट्याबबाट वर्ड एक्टमा गएर कुनै एउटा स्टाइल हजुरहरूले रोज्न सक्नुहुनेछ। यो वर्ड एक्टको स्टाइल हामी यसरी रोज्यौँ भने अब यो वर्ड एक्ट यसरी यसमा आएको छ। यसरी वर्ड एक्ट चाहिँ आएको छ। अब यसलाई हामी विभिन्न स्टाइलहरूमा, फर्मेटहरूमा यसलाई चेन्ज गर्न सक्छौँ। यसका कलरहरू विभिन्न ढङ्गबाट बदल्न सक्छौँ। यसरी यो हेडिङलाई हामी यसरी विभिन्न कलरहरूमा यसरी चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी यसमा इफेक्टहरू पनि हामी राख्न सक्छौँ। विभिन्न खालका इफेक्टहरू हामी यसमा यसरी राख्न सक्छौँ। यसरी इफेक्टहरूको प्रयोग हामी
वर्ड एक्टमा हामीहरू विभिन्न किसिमका फिल, सेप, कलरहरू चेन्ज गर्न सक्छौँ। यसरी विभिन्न किसिमका कलरहरू हामीहरूलाई आवश्यकता अनुसार। त्यस्तै यसमा यसका स्टाइलहरू, वर्ड एक्टका स्टाइलहरूलाई हामीले सजिलैसँग यसरी चेन्ज गर्न सक्छौँ। त्यस्तै यसको सेपहरूलाई बढाउन अथवा घटाउन पनि हामी यसरी आवश्यकता अनुसार बढाउने अथवा घटाउने काम पनि सजिलैसँग गर्न सक्छौँ। यसमा रहेका विभिन्न अप्सनहरूमध्ये एउटा यो बढाउने घटाउने काम हामी सजिलैसँग यसमा गर्न सक्छौँ। त्यस्तै यसमा रहेको अन्य धेरै अप्सनहरू यहाँ फर्म्याट अप्सनमा हामीले देख्न सक्छौँ। यो फर्म्याट अप्सनमा धेरै किसिमका अप्सनहरूमध्ये यहाँ रहेको यो साइजहरूलाई, त्यस्तै गरी हामी यसको रोटेट गर्न सक्छौँ, साइज घटाउने तथा रोटेट गर्ने। रोटेट यसरी हामी सजिलैसँग यसलाई 90 डिग्री अथवा 180 डिग्री कस्तो गरी राख्ने हो त्यो रोटेट गर्न सक्छौँ भने यस साइज पनि यहीँबाट यो फर्मेट साइज हामी यसरी घटाउन पनि सक्छौँ। घटाएर यसलाई हामी हाम्रो आवश्यकता अनुसार फिट गरेर राख्ने काम गर्न सक्छौँ। यो इन्सर्ट ट्याबकै एउटा अप्सन हो जुन अप्सनमा वर्ड एक्टलाई अझ राम्रो गरेर हामी एरेन्ज गर्न सक्छौँ यो एरेन्ज सेक्सनबाट। त्यस्तै अब इन्सर्ट ट्याबमै रहेर हामीहरूले यसरी वर्ड एक्टमा कार्यहरू गरेर यसलाई अझ राम्रो बनाउन सक्छौँ भने अब यसपछि यसमा रहेको डेट एन्ड टाइम पनि हामी यसमा राख्न सक्छौँ, टाइमहरू थप्न सक्छौँ अथवा हिडर फुटरमा हामीहरूले पेज नम्बरहरू त राख्न सक्छौँ। पेज नम्बरको लागि हामी पेज नम्बरको ड्रप डाउन एरोमा गएर क्लिक गर्न सक्छौँ। यहाँ प्री अपलोडेड विभिन्न टेम्प्लेटहरू पनि हामीहरू पाउन सक्छौँ। प्री अपलोडेड विभिन्न टेम्प्लेटहरू छन्, त्यो पनि पाउन सक्छौँ। त्यस्तै गरी यहाँ अर्को एउटा अप्सन ड्रप क्यापको छ। ड्रप क्याप अगाडिको अक्षरलाई ठुलो बनाउने प्राय यो पत्र पत्रिकाहरूमा हामीहरू देख्न सक्छौँ। त्यसको लागि जस्तो चरणबद्ध लाई हामीले यदि अगाडिको चलाई ठुलो बनाउन चाहन्छौँ भने ड्रप क्यापमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि कस्तो खालको स्टाइल, यहाँ पनि धेरै स्टाइलहरू छन्, यिनीहरूमध्ये आफूलाई मनपर्ने एउटा स्टाइल हजुरहरूले यसमा राखेर क्लिक गर्न सक्नुहुन्छ। अब यसरी क्लिक गरिसकेपछि अगाडिको च, यो सुरुको अक्षर च ठुलो भएको छ, छुट्टै स्टाइलमा यो देखिएको छ। यसरी हामी ड्रप क्यापको प्रयोग गर्न सक्छौँ। त्यस्तै अब ड्रप क्यापको प्रयोग हामी गर्न सक्छौँ भने यस्तै पेजको सबैभन्दा तल्लो तहमा रहेर हामीहरू यसमा विभिन्न किसिमका इक्वेसनहरू, हामी पेजमा इक्वेसनहरू जस्तो गणितीय समस्याहरूलाई समाधान गर्ने इक्वेसनहरूको बारेमा पनि हामीहरूले यहाँ इक्वेसनहरूको प्रयोग गर्न सक्छौँ। यो आवश्यकता अनुसार यदि म्याथमेटिकल गुरुहरूको लागि यो पेपरहरू बनाउन तथा स्टुडेन्टहरूको लागि पनि यो अत्यन्त उपयोगी हुन्छ। यसको लागि हामी यसरी इक्वेसनको ड्रप डाउन एरोमा क्लिक गरेर हामीलाई आवश्यकता अनुसार सिलेक्ट गर्न सक्छौँ। जस्तो एरिया अफ सर्कल निकाल्नु छ भने ए बराबर पाई आर स्क्वायरको यो सूत्र हामी यहाँ इन्सर्ट गर्न सक्छौँ। त्यस्तै हामी विभिन्न किसिमका यहाँ अन्य सङ्केतहरू हामी देख्न सक्छौँ। यहाँ स्क्वायर रुटदेखि लिएर प्लस माइनस सबै खालका गणितीय सङ्केतहरू यहाँ हामीहरू देख्न सक्छौँ। जस्तो स्क्वायर रुटको लागि यो प्रयोग गर्न सकिन्छ। यसरी गणितीय कार्यहरूका लागि इक्वेसन ट्याब महत्त्वपूर्ण हुन्छ। यो इक्वेसन ट्याब हामीहरू यसबाट गर्न सक्छौँ। त्यस्तै इन्सर्ट ट्याबमा रहेको अर्को महत्त्वपूर्ण फङ्सन छ स्याम्बल, जुन किबोर्डमा नभएका तथा किबोर्डमा हामीले नभेटेका विभिन्न खालका सङ्केतहरूलाई योबाट हामी युज गर्न सक्छौँ। कतिपय सङ्केतहरू हामीहरूले किबोर्डमा भेटाइँदैन, त्यस्तो अवस्थामा हामी स्याम्बलको ड्रप डाउन एरोमा गएर क्लिक गर्न सक्छौँ र यहाँ मोर स्याम्बल भनेर हजुरहरू देख्न सक्नुहुन्छ। मोर स्याम्बलमा क्लिक गरिसकेपछि एउटा डायलग बक्स आउँछ हजुरहरूलाई। यो बक्समा तपाईहरूले ड्रप डाउन एरोमा क्लिक गरेर स्क्रोल गर्दै तलसम्म लग्नुभयो भने यहाँ विभिन्न किसिमका धेरैभन्दा धेरै सङ्केतहरू यहाँ सम्पूर्ण किबोर्डमा भएका सङ्केतहरू पनि छन्, नभएका सङ्केत पनि छन्। जस्तै यहाँ किबोर्डमा नभएको कपिराइट, त्यस्तै गरी रेजिस्टर, ट्रेडमार्क यस्ता खालका सङ्केतहरू पनि हजुरले इन्सर्ट गर्न सक्नुहुन्छ। यसरी त्यहाँ क्लिक गरेर हामी इन्सर्टमा क्लिक गर्छौँ र ओके गर्छौँ भने अब यहाँ ट्रेडमार्कको सङ्केत आएको छ। यसरी हामीहरूले माइक्रोसफ्ट वर्डमा रहेर इन्सर्ट ट्याबका विभिन्न कुराहरू हामीहरूले यहाँ यसरी प्रयोग गर्न सिक्यौँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै एजुकेसनल भिडियोहरू, टेक्निकल भिडियोहरू यहाँहरूले चाहनुहुन्छ भने इड्युटेक एमजी युट्युब च्यानललाई यहाँहरूले माया गरिदिनु होला, सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। यहाँहरूलाई मन नपरेका कुराहरू कमेन्टमा राखिदिनु भए पनि त्यसलाई सुधार गर्ने मौका पाउने थिएँ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।